विश्वास गरेर तपाईहरु यहाँ आउनु भएको छ। तपाईहरुको विश्वासमा कुठाराघात हुने खालको, तपाईहरुलाई धोका हुने खालको कुनै क्रियाकलापहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिनँ भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। मैले सधैँ भन्ने एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काका सहयोगी जस्तै बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गर्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरुको माझमा, जनताको माझमा क्रियाशील छ। हामी एउटा सङ्कल्प गरेर तपाईहरुका बीचमा आएका छौँ। जनताको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ। त्यसैले तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्। मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो। जसरी हामीले खास गरी ऐतिहासिक एकता महाधिवेशनपछि देशको राजनीतिमै एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ र हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौँ। कांग्रेस, एमाले, माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदै गए। यो ध्रुवीकरणमा तपाईहरू जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो भनेर जो जोडिन आउनु भएको छ, तपाईहरू सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरू सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरू सबैलाई मेरो अपिल छ, अब स्थानीय तहको निर्वाचन एक महिना मात्रै बाँकी छ। जो जो जहाँ जहाँबाट जोडिनु भएको छ तपाईहरू सबैले आफआफ्नो ठाउँमा हाम्रा उम्मेदवारहरूलाई मद्दत गर्ने, उम्मेदवार पुगेको छैन भने उम्मेदवार बन्ने र जसरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने स्थानीय तहको निर्वाचनमा बलियो पार्टीको रूपमा स्थापित गर्ने काममा सक्रिय हुन म हार्दिक अपिल गर्न पनि चाहन्छु। कुनै योजना बनाएर होइन, तपाईहरुमध्ये धेरै साथीहरूलाई थाहा छ, धेरैले फोनमा, म्यासेजमा, म्यासेन्जरमा, विभिन्न माध्यमबाट राप्रपामा कसरी प्रवेश गर्ने, कहाँ प्रवेश गर्न पाइन्छ, कहिले कार्यक्रम राख्नुहुन्छ, तपाईकै हातबाट सदस्यता लिने भन्ने यस्तो कुराहरू आइरहेको थियो, भनिराख्नुहुन्थ्यो। र आजको दिन, नयाँ वर्षको दिन, जिल्ला जिल्लामा विभिन्न कार्यक्रम लिएर गएर नयाँ वर्षमा के मानिसलाई दुःख दिनु, आज चाहिँ काठमाडौँ बसौँ भन्ने मेरो रुटिन बनेको थियो। त्यसैले मैले ल आज पार्टी प्रवेश गर्न चाहने इच्छुक साथीहरूले यहाँ सम्पर्क गरौँ भनेर यो समय तोकिएको थियो। यो भव्य उपस्थिति र यति महत्त्वपूर्ण मानिसहरू आज सहभागी भइदिनु भयो। हामी असाध्यै आनन्दित र हर्षित छौँ। र फेरि पनि भन्छु, तपाईँहरूको विश्वास खेर जाने छैन, तपाईँहरूको विश्वासमाथि कुठाराघात हुने कुनै काम हुने छैन। हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको विश्वासलाई अझै मजबुत बनाएर आगामी दिनमा व्यवहारमै हाम्रो प्रतिबद्धता पुरा गरेर देखाउनेछौँ। म दोहोऱ्याइ तेह्र्याइ भन्न चाहन्छु, तपाईँहरूको विश्वासमा एक दिन होइन एक क्षण पनि धोका हुने, तपाईँहरूलाई शङ्का हुने कुनै पनि क्रियाकलाप हामीबाट हुने छैन, हाम्रो पार्टीबाट, राप्रपाबाट हुने छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले महत्त्वपूर्ण मानिसहरू प्रवेश गर्नुभएको छ। सबै साथीहरूलाई आफ्नो योग्यता क्षमता अनुसारको उचित जिम्मेवारी पनि हामीले व्यवस्थापन गर्नेछौँ। म विभिन्न जिल्लाका र पार्टीका पनि पदाधिकारी सदस्य साथीहरू र विभिन्न विभागका प्रमुखहरू, सचिवालय सबै जिम्मेवार साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो जिल्लाबाट आउनुभएका र विभिन्न पेसामा व्यवसायमा रहनुभएका साथीहरूलाई सम्बन्धित ठाउँमा, तत्त ठाउँमा उम्मेदवार उठाउनेदेखि लिएर जिम्मेवार बनाउने सम्मको कामहरूमा तपाईँहरूको सक्रियता रहोस् भन्ने कुरा पनि म यहीँबाट अपिल गर्छु, अनुरोध गर्छु। म आफै पनि चाहिँ यस विषयमा ध्यान दिनेछु कि तपाईँहरू जति पनि साथीहरू आउनु सङ्कल्प गरिराख्नु भएको छ, तपाईँहरू केही गर्न चाहनुहुन्छ, केही गरेर देखाउन चाहनुहुन्छ, आफ्नो देश आफ्नै जीवनकालमा बनेको देख्न चाहनुहुन्छ, त्यसकारण तपाईँहरूलाई निष्क्रिय राखिने छैन, तपाईँहरूलाई निकम्मा बनाएर राखिने छैन, तपाईँहरू सबलाई उचित जिम्मेवारी दिइनेछ। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्ष 2079 को फेरि पनि।